भिन्न रूपले सक्षम व्यक्तिहरूको प्रतिभा खोज कार्यक्रम झुम इन्टरनेसनल 2025 भव्य रूपमा सम्पन्न। नमस्कार, म हुँ एरोन सुखराज राई। तपाईँले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। भिन्न रूपले सक्षम व्यक्तिहरूका लागि पहिलो पटक आयोजना गरिएको प्रतिभा खोज कार्यक्रम झुम इन्टरनेसनल 2025 आज गान्तोकको मनन केन्द्रमा भव्य रूपमा सम्पन्न भयो। समावेशिता, आत्मविश्वास र कलात्मक अभिव्यक्तिलाई प्रबन्धन गर्ने उद्देश्यले यो विशेष सांस्कृतिक कार्यक्रम भिन्न रूपले सक्षम व्यक्तिहरूका लागि आयोजना गरिएको थियो। भारतभरिका विभिन्न राज्यबाट 30 भन्दा बढी सहभागीहरूले फाइनलमा भाग लिएका थिए। प्रतिभागीहरूले नृत्य र गायनदेखि रचनात्मक नाट्य प्रदर्शनसम्मका विविध प्रस्तुतिहरू पेश गरे। शान्तिधाम फाउन्डेसनले एसकेएम सामाजिक सेवा प्रकोष्ठ र सारथी सङ्घको सहकार्यमा सिक्किम राज्य सहकारी सङ्घ सिक्कनको सहयोगमा आयोजना गरेको यस कार्यक्रममा समाज कल्याण विभागका मन्त्री सान्डुप लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। आफ्नो सम्बोधनमा मन्त्री सान्डुप लेप्चाले आयोजकहरू एवं सहभागीहरूको प्रेरणादायी प्रदर्शनको प्रशंसा गर्दै दिव्याङ्गजनको उत्थान र सशक्तिकरण गर्ने यस्ता मञ्चहरू प्रदान गर्नुको महत्त्वमा जोड दिए। आयोजकहरूले झुम इन्टरनेसनल केवल एउटा प्रतियोगिता मात्र नभई समाजमा समावेशितालाई प्रवर्धन गर्ने आन्दोलन भएको बताए। भविष्यमा यस्ता अवसरहरूलाई निरन्तर विस्तार गर्ने लक्ष्य रहेको बताइएको छ। कार्यक्रममा गान्तोकका विधायक दिलेन नामग्याल बर्फुङपा, मुख्यमन्त्रीका प्रेस सल्लाहकार वीरेन्द्र तामलिङ, उपमेयर छिरिङ पाल्देन भुटिया लगायत अन्य गण्यमान्य व्यक्तिहरू पनि उपस्थित थिए। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।